नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अर्को एउटा एपिसोडको तयारीमा हामी छौँ र त्यस अगाडि तपाईँलाई रिमाइन्ड गराउने कोसिस गर्दै भ्याएसम्म फेसबुक लाइभमा उपस्थित हुन्छु। यही बहानामा तपाईँ हाम्रो साक्षात्कार पनि हुन्छ, भर्चुअल वर्ल्डमा भए पनि। र आजको कार्यक्रममा समावेश भएका विषयहरू विशेष छन्। यति धेरै विषयहरू छन्, कुन विषयलाई समावेश गर्ने कुनलाई नगर्ने भन्ने बडो दोधारमा हामी पर्छौँ। तैपनि विषयवस्तुलाई को गाम्भीर्यता हेरेर, प्राथमिकता हेरेर, छानेर चुनेर हामी विषयहरू राख्ने गर्दछौँ, ताकि सबै ठाउँका विषयहरू समावेश रहून्, सबैको विषयहरू, सबै देशका विभिन्न दूरदराजदेखि लिएर सहर, गाउँ सहरका विषयहरू र विदेशका पनि विषयहरू समावेश हुन् भन्ने हामी कोसिस सकेसम्म गर्दछौँ। र आज यसै सिलसिलामा घुसकाण्ड नदेखाएको त धेरै भएको थियो र हामीले दर्शक महानुभावहरूलाई भन्दै आएका छौँ कि तपाईँको खल्तीमा भएको स्मार्टफोनलाई अधिकतम प्रयोग गर्नुहोस्। तपाईँले त्यो स्मार्टफोनलाई स्मार्टली प्रयोग गर्नुभयो भने घुसखोरी रोक्नमा धेरै मद्दत मिल्छ। सरकारको अथवा सरकारवालाहरूको मुख ताकेर मात्र हुँदैन, तपाईँ हामीले पनि केही न केही प्रयास गर्नुपर्छ भनेर हामी बेला बेलामा तपाईँलाई उक्साउँछौँ भनौँ अथवा तपाईँहरूलाई जानकारी गराउँछौँ। यसैलाई मध्यनजर गर्दै एक व्यक्ति जो सचेत नागरिक भन्न चाहन्छु म उहाँलाई, उहाँले एउटा घुसकाण्डको भिडियो खिचेर हामीलाई पठाउनु भएको छ र आज त्यसलाई हामी देखाउन गइरहेको छौँ। इनरुवाको सरकारी वकिलको कार्यालयमा भएको घुसकाण्डको विषय एउटा भिडियो आज प्राप्त भएको छ। यसबारेमा कुराकानी गर्नेछौँ। इनरुवाको सरकारी वकिल कार्यालयमा बिचौलिया मार्फत कसरी घुस लिइन्छ भन्ने बारे जानकारी गराउन चाहन्छु र यसै अन्तर्गत तपाईँहरूलाई आफ्नो मोबाइल फोन हमेसा भिडियो खिच्नका लागि तयार राख्न पनि म अनुरोध गर्न चाहन्छु, किनभने त्यसले धेरै ठुलो काम गर्दछ। जब भिडियो खिच्नुहुन्छ कृपया हामीलाई पठाउनुहोला। त्यस्तै मध्येको एउटा भिडियो आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छौँ, एउटा घुसकाण्ड, सरकारी वकिल कार्यालयको घुसकाण्ड। त्यसै गरी केही एपिसोड अगाडि हामीले दिल्लीमा एक नेपाली बालक, तर अहिले त वयस्क भइसकेका छन्, उनी नेपाल उनको घर भएको तर उनलाई केही पनि स्मरण नभएको, आफ्नो घर कस्तो होला के होला भनेर केही कुराहरू भनेको हामीले देखाएका थियौँ र ती व्यक्ति आफ्नो परिवारको सदस्य हुन सक्ने सम्भावना लिएर धेरैजना सम्पर्कमा आउनुभएको छ। उहाँ कसैलाई धेरैले आफ्नो छोरा हराएको त्यति लामो समयमा र ऊ हुन सक्ने अथवा त्यो बाल्यकालको फोटो, भिडियो फोटो हामीलाई पठाएर हाम्रै सन्तान त होइन, हाम्रै भाइ त होइन अथवा हाम्रै छोरो त होइन भनेर धेरैले भन्नुभएको छ र यसलाई खोज्ने प्रयास हामीले अलिकति गरेका छौँ। कुनै पनि परिवारमा एउटा सदस्य हराउनुको पीडा उसैलाई थाहा हुन्छ जसको परिवारबाट सदस्य हराएको छ। त्यसकारणले यसलाई हामीले एकदमै महत्त्वका साथ प्रसारण गरेका छौँ। नयाँ दिल्लीमा हाम्रा टिभी जर्नलिस्ट भइरहेको परिप्रेक्ष्यमा हामीले काठमाडौँमा अथवा नेपालमा, माफ गर्नुहोला, नेपालका विभिन्न ठाउँहरूमा कहाँ के सम्भावना छ भनेर खोज्ने प्रयास गर्दा केही मानिसहरू हाम्रो सम्पर्कमा आउनुभएको छ र उहाँहरूको आशंका छ कि कतै ती हराएका बालक जो अहिले ठुला भएका छन् ती हाम्रै परिवारका सदस्य त होइनन् भनेर भन्नुभएको छ। त्यसैलाई मध्यनजर राख्दै आज हामीले एउटा विशेष रिपोर्ट पनि तयार पारेका छौँ। यो रिपोर्टले यदि परिवार मिलन गराउन सफल भएछ भने एउटा ठुलो पुण्यको काम हुने भन्ने कुरामा हामी विश्वस्त छौँ। र विगत एक दुई एपिसोडदेखि पेन्डिङमा रहेको एउटा विषय आजको कार्यक्रममा समावेश गर्न खोजेका छौँ। नेपाल आयल निगमले तेल ढुवानी गर्न अनुमति नदिँदा 2 दर्जन तेलका ट्याङ्करहरू ग्यारेजमा थन्किएर बसेका छन्। सुरुमा आयल निगमले आफैले तेल ढुवानी गर्न भनी ट्याङ्कर ल्याउन अनुमति दियो। सबै जति पनि आवश्यक जति पनि कागजातहरू हुन् अथवा जति पनि चाहिने चिजहरूको सबै चिजको जोहो उहाँहरूले गर्नुभयो, तर लगानी अड्किएको छ। मापदण्ड पुरा गर्दा पनि ट्याङ्करहरूले निगमको ढुवानी अनुमति नपाएर बेवारिसी जस्तै बनेका छन्, धेरैको लगानी डुबेको छ। यो रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। अनि बझाङको एउटा वादी बस्तीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। बझाङ चैनपुरको वादी समुदायको बारेमा हामीले त्यहाँ भएको दुःख, त्यहाँ करिब 2,50,000को लगानीमा जयपृथ्वी नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष दलबहादुर विष्टले रकमहरू थपेर वादी समुदायका लागि बस्ने पक्की घर बनाएको एउटा रिपोर्ट छ। हामीले यसको बिजोग, यो ठाउँको बिजोग केही समय अगाडि देखाएका थियौँ र जसलाई सम्बन्धित निकायले, सरकारवालाहरूले अत्यन्त गम्भीरताका साथ लिनुभएको छ र त्यो खुसी हाम्रो न्युज फलोअपको खुसी एक रिपोर्ट मार्फत आजको कार्यक्रममा प्रस्तुत गर्ने विचार गरेको छु। त्यो सँगै अन्य विषय पनि छन्, अब हेरौँ समयले कतिको साथ दिन्छ। अब केही नामहरू उल्लेख गर्छु। आज धेरै भयो तपाईँहरूको नाम लिन नपाएको। लोकेन्द्र शाहीजीलाई देखिरहेको छु, स्वागत छ। रोशन बस्नेतजीलाई स्वागत, सम्राट विष्टजीलाई देखिरहेको छु, स्वागत छ तपाईँलाई। दिनेश कणेलजी देखिनुभएको छ, कहाँबाट पनि भन्नुहोला है, थाहा हुन्छ कि संसारको कुन कुन कुनाबाट तपाईँ हेरिरहनु भएको छ। त्यसै गरी यो मैले पढ्न सकिनँ, राम खरेलजीलाई देखिरहेको छु, कहाँबाट थाहा छैन, भन्नुहोला कहाँबाट। रामबाबु सेवानजी हुनुहुन्छ कोरियाबाट, उहाँको व्यक्तित्व पनि असाध्यै आकर्षक र मन पनि असाध्यै आकर्षक सुन्दर छ, तपाईँलाई स्वागत छ। कान्छो छोरो रमेशजी देखिनु भएको छ, स्वागत गर्न चाहन्छु। ठाकुर कोइराला आकाशजी जोडिनु भएको छ टेक्सासबाट, युएसएबाट। त्यसै गरी भूदेव श्रेष्ठजी टोकियो जापानबाट जोडिनु भएको छ। त्यसै गरी अर्पण पराजुलीजीलाई देखिरहेको छु हेटौँडाबाट। अनि केपी घिमिरेजी देखिनु भएको छ, कहाँबाट लेख्नु भएको छैन। सरोज केसीजी कोरियाबाट म चिन्दछु, उहाँलाई स्वागत छ। त्यसै गरी नयाँ नाम लिउँ, नारायण पाण्डेजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु नारायणजी तपाईँलाई पनि। शान्ति वाग्ले पौडेलजी देखिनु भएको छ युएसएबाट, स्वागत छ। अनि एक दुईवटा नाम मात्रै अब त्यसपछि स्टुडियोतर्फ लाग्ने तयारीमा छु। नाम नदोहोरिएनका लागि म रिपिटेडली आएका नामलाई लिइरहेको छैन, म त्यही कुरिरहेको छु, नयाँ नाम कुरिरहेको छु। त्यसै गरी केही नामहरू मात्र अब प्रस्तुत गरौँ। राम खरेलजी देखिनु भएको छ न्युयोर्कबाट, तपाईँलाई स्वागत गर्न चाहन्छु म। र नामहरू रिपिट भए हेर्ने जसको नाम आइसकेको छ उहाँहरूले कमेन्ट नगरिदिनु होला, हेरी मात्र रहनु होला। विवेक पोखरेलजीलाई देखिरहेको छु जर्मनीबाट, पवन उपाध्यायजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। चितवनबाट जोडिनु भएको छ एस्ट्रो परमानन्द शास्त्री, उहाँलाई स्वागत गर्न चाहन्छु। सुमन जीसीजीलाई स्वागत छ, सोमनाथ मगाईजीलाई स्वागत छ, जापानबाट जोडिनु भएको रहेछ। त्यसै गरी विपिन रेग्मीजी क्यालिफोर्नियाबाट जोडिनु भएको छ, प्रेमप्रसाद भूषालजी अस्ट्रेलिया सिडनीबाट जोडिनु भएको छ, युएसए टेक्सासबाट राजेन्द्र घिमिरेजी जोडिनु भएको छ, गोपाल कृष्ण आचार्यजी क्यालिफोर्नियाबाट जोडिनु भएको छ। त्यसै गरी केपी शर्माजी जोडिनु भएको छ चितवनबाट। अमेरिकाको न्युयोर्कबाट एउटा नाम छुट्यो, नेत्र पौडेलजी जोडिनु भएको छ। कहीँबाट जापानबाट जीसी कल्पुजी जोडिनु भएको छ, टेकेन्द्र अधिकारी नेपालीजी जोडिनु भएको छ। सबैलाई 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 एकमुष्ट रूपमा म धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। र आजको कार्यक्रम पनि विशेष छ, हेर्ने कोसिस गर्नुहोला। हामी धेरै समस्याहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गरी सम्बन्धित निकायको ध्यान आकर्षण गराई समाधान गर्ने कोसिसमा लागि परेका छौँ। तपाईँको साथ, सहयोग, हौसला, प्रेरणा, समालोचना सबैका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। देश विदेशमा बसेर सप्ताहान्त विकेन्ड मनाइरहनुभएका सबै दर्शकहरूलाई have a great weekend भन्दै बिदा चाहन्छु। नमस्ते। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछु।